नमस्ते, म दिवाकर उप्रेती। अहिले हामी कोभिड-19 अर्थात् कोरोना भाइरसको उच्च जोखिम अवस्थामा छौँ। यो अवधि हामी लकडाउन भएर सेल्फ क्वारेन्टाइनमा घरमा बसिरहेको छौँ। थुप्रै साथीहरू विचलित भएर फेसबुकमा पुराना फोटाहरू बुस्टअप गरिराख्नु भएको छ। आज उहाँहरूलाई नै समर्पित गर्दै केही नयाँ र केही फरक कार्य गरौँ न भनेर म मेरो पोडकास्ट भनौँ, यसरी भनौँ, मेरो प्रथम पोडकास्ट तपाईँहरू समक्ष ल्याउँदैछु। केही दिन अगाडि मात्र मैले विश्वखबर.com पढिरहँदा एउटा एकदमै रमाइलो र रचनात्मक ढङ्गले आफू होम क्वारेन्टाइनमा बसिरहँदा लेखिएको एउटा लेखले मेरो मन छोयो। म त्यो लेख तपाईँहरूको निमित्त पढ्न अनुमति चाहन्छु। शीर्षक छ लकडाउन लभ। यसका लेखिका हुनुहुन्छ श्रद्धा श्रेष्ठ। कथा यसरी सुरु हुन्छ। बिहान उठ्यो अनि फोन हेऱ्यो अनि फेरि सुत्यो। 12 बजे फेरि मन नलागी नलागी उठ्यो। सधैँ सुत्न पाए पनि हुन्थ्यो जस्तो लाग्ने मलाई आजकल सुत्न पनि अल्छी लाग्दैछ। नपाउँदा मात्र चिज हुने हरेक वस्तु जस्तै यो क्वारेन्टाइनको अवधि पनि मिसिए जस्तै हुँदछ। म मान्छे कम उल्लु बढी भएकी थिएँ। दिनभरि सुत्थे अनि रातभरि जागराम। जान सक्ने भनेकै फेसबुकबाट इन्स्टा, इन्स्टाबाट युट्युब थियो। ट्विटर म खास चलाउँदिनँ। घरभित्र बसेर होला मेरो अनुहारले राम्री हुन पाएको थिएन। त्यसैले क्वारेन्टाइनको चौथो दिन अलि जागर चलाए, मेकअप गरे अनि एउटा फोटो हाले फेसबुकको स्टोरीमा। रिप्लाई आउन थाले, कति राम्री, स्टे सेफ, अनि केही पाना आकारका मुटुहरू। खासै टाइमलाइनको फोटोमा समेत कमेन्ट नगर्ने म त्यो दिन एक एक स्टोरीमा रिप्लाई दिँदै खासै काम केही पनि थिएन। त्यही कमेन्टभित्र एउटा कमेन्ट थियो, you look so pretty. उसको प्रोफाइल खोलेर हेरिहाले। हाँसेको मुहार अनि मिलेको दन्त लहर मेरो आँखाले त्यो अनुहार एक नजरमै कैद गरिहाल्यो। हामी त फेसबुकमा साथी रहेछौँ। ऊ लुबोकमा बस्दो रहेछ, डल्लासबाट 5 घन्टाको ड्राइभ। अनि म्यासेज बक्स खोलेर हेरे। एकचोटि काम विशेषले कुरा पनि भएको रहेछ। अलि माथि स्क्रोल गर्दै देखे मैले 2 वर्ष अगाडि भाइ भनेको रहेछु। यति बेला मलाई दिदी हुने खुबै भूत सवार थियो। मन एकछिन खिन्न भयो, तैपनि एउटा म्यासेज लेखिदिए, दिदी पनि भन्छौ, फ्लर्ट पनि गर्छौ। उताबाट तुरुन्तै जवाफ आयो, पहिला दिदी हो कि जस्तो लागेको थियो, होइन रहेछौ। उसले एक्कासी सम्बोधन हजुरबाट तिमीमा झार्यो। होइन, मलाई दिदी नै भन, हाँसेको इमोजी सहित पठाइदिए। ठिकै छ नि, प्रियङ्का पनि आयुष्मानको दिदी नै थिइन्, उसले लेख्यो। हाम्रो संवाद 1बाट 2 हुँदै 3 घन्टा भएकै पत्तो चलेन। घर परिवार, पढाइ अनि प्रेमसम्मका कुरा आइपुग्दा उसँग कुनै पनि संवाद कतै बोरिङ लागेन। म अब 1 बजे छ, सुत्छु है। मेरो म्यासेज उता नपुग्दै उत्तर आयो, 2 बजे सुत न, कस्तो ठ्याक्कै टाइममा आउने निन्द्रा हो। उसको मिठो अनुरोधलाई नकार्न मनले मानेन। हुन त दिनभरि सुतेर निन्द्रा लागेको पनि थिएन। ब्रेकअप कहिले भएको? मेरो अचानकको यो प्रश्नमा उसको जवाफ, कहाँबाट आयो ब्रेकअपको कुरा? सिम्पल, रातभर निन्द्रा नलाग्नुको मतलब बेचैन छौ अनि कहिले नबोलेको केटीसँग अझै कुरा गर्न खोज्नु कसैलाई जान्न खोज्दैछौ। ल भन त, कति वर्ष भयो छुटेको? उताबाट रिप्लाई हो, तिमी एकदम बाठी छौ। अनि मेरो प्रश्नको उत्तर, 3 वर्ष जस्तो भयो। नेपाल हुँदा थिई एउटी, लङ डिस्टान्स, धेरै दिन टिकेन।
त्यसपछि पढाइ कम भनियो, खासै ध्यान पनि दिइएन। म एकचोटि टुटेपछि जोड्न साह्रै गाह्रो हुँदो रहेछ। घाउहरू भरिँदै जाँदा फेरि त्यो दुख्ने डरले त्यो कुराहरूलाई आफूसम्म पुग्न दिइनँ। 3 घन्टा अगाडिसम्म नितान्त पराई अन्जान मान्छे अब केही चिने जस्तो लाग्दै थियो। केही पल अघिसम्म उसको नाम थाहा थिएन। अहिले उसको घर, थर, पढाइ अनि पराई भएकी उसकी प्रेमिका, उसका सपना, बाल्यकालका केही किस्साले एक्कासी म कहीँ कतै उसैको जीवनको एउटा हिस्सा बन्दै थिएँ। केटोमा दम छ, अलि हिक केटोमा दम छ, अलि हक्की स्वभावकी भएकाले मसँग बोल्न धेरै डराउँथे। ऊ भने मजाले हाम्रो संवादलाई रमाइलो बनाउँदै थियो। 3:30 भएछ, अब चाहिँ सुत्नुपर्छ। हुन्छ, धन्यवाद आफ्नो निद्रा मार्नुभएकोमा। मैले एउटा हाँसेको इमोजीसहित त्यो रातको संवादलाई टुङ्ग्याएँ। भोलिपल्टबाट मेरो क्वारेन्टाइन बेग्लै भयो। उसँगको म्यासेजबाट सुरु भएको मेरो दिन रात पर्दा समेत चल्दै थियो। क्वारेन्टाइनको पाँचौँ दिन किन यो घरभित्र बस्नु परेको जस्तो लागेन। कतै केही बनावटी थिएन हाम्रो संवाद। छैठौँ दिनको साँझतिर उसले आफ्नो गिटारमा एउटा गीत गाएर पठायो। सुन है, म कहिलेकाहीँ गाउने पनि गर्छु। थाकेको यो नजर आँसु नदेऊ प्रिय, थाकेको यो नजर आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझ न ओ प्रिय, बिन्ती बुझ न ओ प्रिय। उसको आवाजले मनको हरेक कुनालाई स्पर्श गर्यो। उसले मनबाट गाएको भएर होला कतै पछि यो गीत, त्यो आवाज मेरो मनले सुन्दै थियो। मैले 20 चोटिभन्दा बेसी यो गीत सुने। हर बार मुटुमै छुन्थ्यो। मानौ ऊ कसैलाई चिया चिया भएको मुटुलाई अझै चिरेर भन्दै थियो, अब नदुखाऊ, अब दर्द सहन सक्दिनँ। मैले धित मरुन्जेल गाना सुनेपछि उसलाई म्यासेज गरेँ, तिम्रो आवाज कस्तो मिठो छ, सधैँ गाऊ है। ऊ मक्ख पर्यो, सायद एउटा मक्ख परेको इमोजीसहित धन्यवाद पनि पठायो। गीत गाउँदा यति मिठो सुनिने आवाज फोनमा कस्तो सुनेला है। मैले उसको फोन नम्बर घुमाउरो पाराले मागेँ, उसले नम्बर पनि दियो। सिधै फोन लगाएँ। म्यासेज मिठो थियो, आवाज मह थियो, तर फोनमा अलि रुखो सुनियो जस्तो लाग्यो। पहिलो फोन संवाद भएर होला अलि अनौठो लाग्दै थियो। 3 मिनट बोलेपछि मैले फोन काटिदिएँ र टाइप गरेँ, तिम्रो स्वर शब्दभन्दा धेरै फरक रहेछ। मैले पास गरिनँ कि के हो यो मौखिक परीक्षा? अँ, अलि गाह्रो भयो, हा हा हा। मैले यति मात्र पठाएँ। उताबाट उत्तर आयो, पास गर्न डल्लास आउनुपर्ने हो। लकडाउन छ, कसरी आउँछौ? सकिसकेपछि आउँछु तिमीलाई भेट्न, भेट्छौ। मलाई खासै फेसबुक साथी प्रेममा विश्वास लाग्दैन। अझ मेरो विश्वास त्यो दिनबाट उडेको थियो जब एकजना फेसबुकमा चिनेको मान्छेलाई 4 वर्ष अगाडि भेट्न गएकी थिएँ। फोटोमा राम्रै थियो, अगाडि देख्दा त साथै गएर भागेर आएकी थिएँ। त्यही डरले हो या उसलाई हेर्ने रहरले मैले मेसेन्जरमा एउटा म्यासेज पठाएँ, भिडियो अन गर न, अनि कल गरेँ। मेरो प्रफुल्लित मन त्यही बेला ढुक्क फुल्यो। अब अर्कोपट्टि मैले यो अनुहार देखेँ, आँखाले एकटक एकहोरो हेरिरह्यो। मेरो हेराइ केही असहज लाग्यो उसलाई। उसका दुवै कान राता हुँदै थिए। कहिले लजाएर फोन सिलिङतिर फर्काउँथ्यो त कहिले आफूतिर। म भने कुनै केटाले पहिलो पटक राम्री केटी देखे जस्तै आँखा नै नझिम्काई उसैलाई हेरिरहेको थिएँ एकहोरो नजरमा। केही मिनेटको हेराइपछि अलि सहज भयो। धेरै अगाडिबाट चिने जस्तै कुरा हुन लागे। भविष्यमा प्लान के छदेखि सबै कुरा साट्दै जाँदा मन साटिएको पत्तै भएन। भेट्न रहर हुँदाहुँदै लकडाउनको चपेटमा परेको हामी फोन टेक्स्ट हुँदै भिडियो कलमा क्वारेन्टाइनका दिन बिताउँदैछौँ। अब बस यो लकडाउन खुलोस्, यो क्वारेन्टाइन सकियोस् अनि भेट्न पाऊँ उही मेरो क्वारेन्टाइनको मायालाई, अनि भन्न पाऊँ तिमी यो दिलभित्र सधैँका लागि लकडाउन भइदेऊ न है प्रिय। हो, यो लेखको अन्त्य यहीँ भएको छ। अन्तिम लाइन पुनः म दोहोऱ्याउन अनुमति चाहन्छु। अब बस यो लकडाउन खुलोस्, यो क्वारेन्टाइन सकियोस् अनि भेट्न पाऊँ उही मेरो क्वारेन्टाइनको मायालाई। अनि भन्न पाऊँ, तिमी यो दिलभित्र सधैँका लागि लकडाउन भइदेऊ न है प्रिय।